नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। ज्ञानकुञ्ज मार्फत विभिन्न सूचनामूलक एवं ज्ञानवर्धक सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज पनि यस्तै एउटा महत्त्वपूर्ण जानकारी तपाईहरूमाझ लिएर आएको छु। तपाई सम्पूर्ण साथीहरू जसले फेसबुक हेरिरहनुहुन्छ, फेसबुकमा आउने स्टोरीहरूलाई तपाईले हेरिरहनुहुन्छ र विभिन्न प्रकारका रियाक्सनहरू दिइरहनुहुन्छ। तपाई फेसबुकका स्टोरीहरू हेर्दै जाँदा तपाईले दिने रियाक्सन अथवा तपाईले गर्ने रियाक्ट कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि तपाईले गलत रियाक्ट सेन्ड गर्नुहुन्छ। अब त्यो गलत रियाक्टलाई तपाईको साथीले हेर्यो भने तपाईसँग कस्तो रियाक्ट गर्ला, यो कुराले तपाईलाई तनाव दिन्छ। तपाई त्यो गरिएको गलत रियाक्टलाई सच्याउन चाहनु र तपाईलाई त्यो सच्याउन आउँदैन अनि तपाई तनावमा आउनुहुन्छ। आज म तपाईको त्यही तनावलाई दूर गर्ने प्रयास गर्नेछु। हजुर, आजको भिडियोमा रहेर तपाईले स्टोरीमा गरेको रियाक्टलाई तपाईको साथीले हेर्नुभन्दा पहिले नै तपाईले तपाईको साथीको स्टोरीमा गरेको रियाक्टलाई कसरी डिलिट गर्ने अथवा त्यसलाई चाहिँ अन्डु कसरी गर्ने, यसको बारेमा म तपाईलाई सिकाउने छु। तपाईलाई पनि स्टोरी हेर्ने क्रममा यस्तो भएको हुन सक्छ, कहिले भएको छ तपाईले अन्जानमा गलत रियाक्ट गर्नुभएको छ? यदि छ भने अबदेखि त्यस्तो गलत रियाक्टलाई कसरी सच्याउने आजको भिडियोमा रहेर यो कुरा जान्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ अथवा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला, किनभने हामी तपाईका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू सहित उपस्थित हुने गर्छौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। फेसबुकको स्टोरीलाई हेरिरहँदा स्टोरीमा गरिएको गलत रियाक्टलाई सच्याउन चाहनुहुन्छ भने त्यो कसरी सच्याउने, आउनुहोस् त्यो गलत रियाक्टलाई सच्याउने तरिका अथवा त्यसलाई अन्डु गर्ने तरिका म तपाईलाई सिकाउँछु, जसका लागि म तपाईलाई आफ्नो मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। म फेसबुकमा स्टोरीहरू हेर्दैछु।
It's dinner time.
तरस गए थे नैन।
ऐसे ही हम चलते चलते।
दुनिया जमाने से रिश्ते मिटाए हैं।
स्टोरीहरू हेर्ने क्रममा मलाई यो स्टोरीमा रियाक्ट गर्न मन लाग्यो र मैले यो स्टोरीमा लाइकको रियाक्ट गरेँ। ब्याक आएर म अरू नै हेरिरहेको छु र मलाई लाग्यो त्यो लाइक मैले नदिनु पर्थ्यो। अब म त्यो स्टोरीमा गरिएको लाइक रियाक्टलाई कसरी हटाउने म तपाईलाई सिकाउन चाहन्छु, जसका लागि तपाई फेरि फेसबुकमा जाने र स्टोरीहरू हेर्दै जाने। तपाईले कुन साथीको स्टोरीमा गलत रियाक्ट गर्नुभयो त्यो साथीको स्टोरी हेर्ने, यदि स्टोरीमा भेटिएन भने माथि सर्च गर्ने, कुन साथीको स्टोरीमा तपाईले रियाक्ट गर्नुभएको थियो त्यो साथीलाई सर्च गर्ने। सर्च गरिसकेपछि त्यसको प्रोफाइलमा जाने, प्रोफाइलमा गएर भ्यू स्टोरीमा जाने। भ्यू स्टोरीमा गइसकेपछि हामीले अहिले भर्खरै हेरेको स्टोरी देखिन्छ र त्यही स्टोरीमा हामीले गरेको रियाक्टलाई हटाउनु पर्ने हो। त्यसको लागि हामीले माथिपट्टि हेर्नुहोला थ्री डट देखाएको छ, त्यो थ्री डटमा क्लिक गर्ने। थ्री डटमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ र त्यसमा हेर्नुहोला, त्यसको दोस्रो नम्बरमा हेर्नुहोस् अन्डु सेन्ट रियाक्सन्स भनेको छ। तपाईले गरेको रियाक्सनलाई तपाई अन्डु गर्नुहोस् भनेछ। हामी त्यसैमा क्लिक गर्यौँ भने हामीले गरेको रियाक्सन देखाउँछ। यसरी मैले अघि गरेको लाइक यहाँ देखाएको छ, हेर्न सक्नुहुन्छ। यो लाइकलाई मैले अन्डु गर्न सक्छु। यसरी अन्डु गरेर हामीले कुनै पनि साथीको स्टोरीमा गरिएको गलत रियाक्टलाई सजिलै हटाउन सक्छौँ। ल हेर्नुहोस् साथीहरू, यसरी हामीले कुनै पनि स्टोरीमा, फेसबुक स्टोरीमा गरिएको गलत रियाक्सनलाई सजिलै रिमुभ गर्न सक्छौँ, अर्थात् हटाउन सक्छौँ।
नाम त भनिहालेँ, फोन नम्बर चाहिँ भनिनँ नि।
यही नै थियो साथी आजका लागि भिडियो सामग्री। तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? के तपाईलाई पनि यस्तै समस्या परेको थियो अथवा तपाईले पनि यस्तै गरी कुनै पनि स्टोरीमा गरिएको गलत रियाक्टलाई अन्डु गर्नुभएको थियो अथवा रिमुभ गर्नुभएको थियो या थिएन, कमेन्ट गर्नुहोला। आजको भिडियो पुरा हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा फेरि पनि तपाई हाम्रो भेट हुनेछ। आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।